नेपालको भूभाग नेपालले गुमाएको हो।
अहिलेसम्मको परिस्थिति हेर्दाखेरि यिनीहरूले कहीँ न कहीँ सौदाबाजी गरेका हुन् कि राज्य सत्ता टिकाउनको लागि जस्तो देखिन्छ।
सौदाबाजी गरेका हुन्। कहिले गरे यो सौदाबाजी?
यही पछिल्लो कालखण्डमा अथवा 53-54तिर यही अहिलेको जुन गठबन्धनको सत्ता चलाइरहेका छ यिनै दुईटा दलको बिचमा भएको गठबन्धनले गरेको हो कि भन्ने आवाज छ।
तत्कालीन अवस्थामा यो 2053 साल असोज 4 गते नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावबीच असोज 4 गते यो सम्झौता भयो भनिन्छ। दिल्लीमा गर्यो ट्रिटी।
हो।
नेपालले त्यही दिनदेखि यो भूभाग लगभग गुमाउने तय भएको
होइन। त्यतिखेरदेखि नै नेपालको त्योभन्दा अलिकति अगाडि जान चाहन्छु। नेपालमा जब बहुदलीय व्यवस्था अथवा 2046 सालको आन्दोलन पछाडिको जन्मिएको राजनीतिक अवस्था थियो, त्यसको लगत्तै नेपालबाट कृष्णप्रसाद भट्टराई भारत भ्रमण जानुभएको हुनुहुन्थ्यो।
हजुर।
भारत भ्रमण जाँदाखेरि संयुक्त वाम मोर्चाको तत्कालीन मान्यार्थ अध्यक्षको रूपबाट रहनुभएकी साहना प्रधान पनि जानुभएको हुनुहुन्थ्यो।
हजुर।
त्यतिखेरै महाकालीको विषयवस्तुहरू यदाकदा बजारमा बडो चर्चाको शिखरमा थिए।
हजुर।
र महाकाली नदी साझा हो, खोलाको पानी आधा आधा हो भन्ने नारा लगाइने कुराहरू भइरहेका थिए। तर त्यतिखेर नेकपा एमाले यो कुरोलाई जोडतोडका साथ बजारमा विरोधको शैलीमा उठाएको थियो।
हजुर।
यो कुरोलाई उठाइरहँदाखेरि कहीँ न कहीँ कोशी गण्डकीका कुराहरू पनि जोडिने गर्थे, जतिखेर काङ्ग्रेसहरूले बेचेको इतिहास जोडिने आउँछ।
हजुर।
हो, त्यही सिलसिलामा जाँदाखेरि नेकपा एमालेको प्रत्यक्ष संलग्नतामा नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाको हातबाट यो भारतलाई सुम्पने कुनै न कुनै दुर्घटना अथवा दुचेष्टा भयो भन्ने कुरो बुझिन्छ।
राजा वीरेन्द्रले त यो गर्नु हुँदैन भनेर कतिचोटि फाइल फिर्ता गराएका थिए, तीनचोटि।
हो, त्यो चाहिँ अहिलेको शेरबहादुरको कहीँ भिडियो क्लिप्सहरू पनि यदा कदा युट्युबहरूमा भाइरल भएर आइरहेको छ। राजा वीरेन्द्र त्यस मानेमा यो देशका एउटा राष्ट्रवादी छविको रूपबाट उहाँ आफूलाई स्थापित गर्न सफल हो, त्यो कुरो सही हो, होइन गर्नु हुँदैन भने हो, त्यसमा नि लिएको हो।
तिनचोटि फाइल फिर्ता गराएका थिए, यो सम्झौता गर्नु हुँदैन भनेर अडान लिएका अरे।
नागरिकता विधेयकको विषयमा पनि राजा वीरेन्द्रको अडान वा क्या बात थियो, सही हो त्यो।
त्यही दुईटा कारण र अर्को चाहिँ सोनिया गान्धीलाई चाहिँ पशुपति दर्शन गर्न नदिएको यावत कुरालाई लिएर चाहिँ उहाँको वंशनाश गरिएको भन्ने पनि मान्छेले यदाकदा कुरा गर्छन्।
अहिले यो कुरालाई बजारमा विशेष त गरेर भारतका मूर्धन्य विद्वानहरूबाट यो कुरालाई बरोबर उठाउने काम गरिरहेको छ।
हजुर।
र सोनिया गान्धी हिन्दू नहुनुको कारणले, हिन्दू नरहेको, हिन्दू धर्म नअँगालेको कारणले गर्दाखेरि पशुपतिनाथको मन्दिरमा हिन्दूहरूलाई मात्रै प्रवेश छ, त्यहाँ जातीयताको लागि बन्देज छैन।
त्यो अवस्थामा त पुजारीले पनि महाराजलाई सोधेपछि महाराजले पुजारीलाई सोध्नुमा यो उचित हो कि होइन? हुँदैन हजुर भनेपछि ल पुजारीको कुरालाई चाहिँ मानेर यो दर्शन गर्न मिल्दैन भनेर भनिसकेपछि रिसाएका थिए र त्यहाँदेखि चाहिँ उनी विरुद्धको षड्यन्त्र सुरु भयो भनिन्छ।
हो हो हो, त्यो कुरो हामीहरूले पनि त्यो कुरो पाएको, सुनेको, बुझ्नमा आएको कुरो यही नै हो। राजा वीरेन्द्रले त्यो देशको धर्म, मन्दिरको अस्तित्व अथवा मन्दिरको इतिहासलाई संरक्षण गर्नका लागिलाई गरेको कदम हो र न कि राजा वीरेन्द्रले आफैले राजीव गान्धी अथवा सोनिया गान्धीलाई रेस्पोन्स गर्नमा गरेको कमी कमजोरी त किमार्थ होइन नि।
कदम होइन, त्यो त मन्दिरको नियम कानुनलाई भन्दा माथि राजा हुँदैन है।
हो,
पशुपतिनाथ मन्दिरको दर्शन गर्न को को जाने नजाने त्यो भगवान्भन्दा माथि चाहिँ राजा होइन भन्ने उनले त्यो एउटा आफूलाई परिचय दिए नि त।
त्यति मात्रै होइन राजा
र पुजारीकै आदेश, फेरि पुजारी भारतकै थिए, नेपालमा पशुपतिनाथको पुजारी त भारतबाटै नियुक्ति भएर आउँछ नि त।
होइन, त्यति मात्रै होइन, होइन पक्कै हो, भारतबाट आउँछन्, नेपालले नियुक्ति गरिन्छ, नेपाल सरकारबाटै नियुक्ति हुने प्रचलन हो। तर नेपालका यस किसिमका विशिष्ट किसिमका पूजाआजा गरिरहँदाखेरि नेपालको राज संस्थाले भारतका मूर्धन्य विद्वान गुरुहरूलाई, त्यहाँका स्वामीजीहरूलाई, त्यहाँका शङ्कराचार्यहरूलाई कहीँ पनि सम्मान गर्नमा काहीँ अलिकति रौँ बराबर पनि काहीँ पनि अलिकति माइनस गरेको हामीले भेट्दैनौँ।
त्यसैले त भारतीय जनताहरू नेपालका राजालाई हिन्दू सम्राट भनेर सम्बोधन गर्छन्।
भारतीय मात्रै नभनौँ,
शङ्कराचार्यले हिन्दू सम्राट भनेर तपाईँको मान्दछन्।
हो, हामी शङ्कराचार्यलाई भगवानको अवतारको रूपबाट मान्दछौँ।
पीठाधीश मण्डलेश्वर, महामण्डलेश्वर, पीठाधीशहरू, शङ्कराचार्यहरू र सम्पूर्ण तपाईँको भारत वंशका हिन्दूहरूले नेपाल राजालाई हिन्दू सम्राट मान्छन्।
हो, तपाईँ अहिले एकदम राम्रो घटना मलाई याद दिलाइदिनु भयो। नेपालका राजालाई भारतका शङ्कराचार्यले विष्णु भगवानको अवतारको रूपबाट हिन्दू सम्राट भनेर पुजिदिने, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संसारमा सबैभन्दा ठुलो लडाइँ जिते भनेर राम मन्दिर उद्घाटन गरिरहँदाखेरि भारतीय शङ्कराचार्यहरूले अनुपस्थिति जनाइदिने, तिमी गलत हौ भनेर भनिदिने। त्यसैले गर्दा हाम्रा राजा महान हुन्। यो इतिहास हो, यो वर्तमान हो, यही नै भविष्य हो। त्यसैले हामी च्यालेन्ज गर्छौँ, तिमी हिन्दू हौ, तिम्रो चाहिँ धर्म छ, सम्पूर्ण कुरो छ भने पनि हामीहरूको हिन्दुत्वसँग तिम्रो तुलना हुँदैन। हाम्रो पशुपतिनाथसँग तिम्रो काशी जोडिन सकेका छैन, हाम्रो मुक्तिनाथसँग तिम्रो अर्को देवता जोडिन सकेको छैन, हाम्रा देवताका ढुङ्गाहरू अथवा शिलाहरू चाहिँ जुन छन् शालिग्रामहरूसँग तिम्रो नदीका कुनै पनि कुरोहरू हुन सक्दैन। तिम्रा हरेक नदीहरू बगेर जाने नेपालको भूभाग, नेपालबाट चढेर गएका नदीहरू नेपाल त्यसको स्रोत हो। त्यसैले धर्ममा पनि तिमीभन्दा अहम भूमिका हामी नेपाली हौँ, त्यसैले संसारमा हामी एक हौँ।
त्यसैले नेपालमाथि अतिक्रमण हो महाकाली नदीको कुराहरू, जुन कुरामा चाहिँ राजाले अडान लिने जसलाई यिनीहरूले सामन्ती भन्दथे, देशको लागि अडान लिने होइन, धर्मको लागि अडान लिने, भूभागको लागि अडान लिने, राष्ट्रियता र स्वाभिमानको लागि अडान लिने, नेताहरूले त्यो सबै बेच्दै जाने।
हो, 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 हो। सवाल यही नै हो। तपाईँले एउटा यस्तै घटना नेताहरूले बेच्दै जाने भनेपछि मलाई एउटा घटना याद आएको छ। मातृका प्रसाद कोइराला जतिखेर उहाँ मृत्युशैयामा अन्तिम समयको लागिलाई लडाइँ लडिरहनु भएको हुनुहुन्थ्यो, जीवन मरणको लडाइँमा उहाँ हुनुहुन्थ्यो। काठमाडौँ स्थित महाराजगञ्जको शिक्षण अस्पतालमा सायद उहाँले अन्तिम लडाइँ लडिरहँदाखेरि, स्वास्थ्यको लडाइँ लडिरहँदाखेरि, भगवान्सँगको घर जाने कि आफ्नै घर जाने भन्ने कुरोको लडाइँ लडिरहँदाखेरि उहाँले केही पत्रकारहरू, सायद उहाँको छोरो पनि यो देशको मूर्धन्य पत्रकार हुनुहुन्थ्यो कमल कोइरालाजी, उहाँले आफ्ना केही व्यक्तिहरूलाई बोलाएर मेरो एउटा समाचार बजारमा लेखिदेऊ न, एउटा समाचार मेरो छापिदेऊ न भनेर उहाँले अनुनय विनय गर्नुभयो मातृका प्रसाद कोइरालाले। त्यो समाचार के थियो भने, कोसी मैले बेचेको होइन, यो समाचार छापिदेऊ, म मर्नुभन्दा अगाडि यो समाचार जनताले पढेको सुनेर हेर्न चाहन्छु, मलाई यति गर्न देऊ भन्दाखेरि कुनै पनि पत्रकारले मातृका प्रसाद कोइरालाको संलग्नता नभएको कारण होइन, यो मातृका प्रसाद कोइरालाको संलग्नता छैन भनेर कुनै पत्रिकाले लेख्ने आँट गरेन। म त्यतिखेर ती पत्रकारहरूलाई वाह क्या बात भनौँला। हो, त्यस्तै गरेर नेपालको महाकाली सन्धि गरे बापतमा नेकपा एमाले फुटेर आएको छ। फुटेका पात्र सही छन् कि छैनन् त्यो अर्को पक्ष हो, तर इस्यु र एजेन्डा महाकाली सन्धि धोका हो भनेर संसदमा गइसकेपछि नेकपा एमाले फुटेको छ। नेकपा एमाले फुट्दाखेरि अहिलेका बालवाला प्रधानमन्त्रीले बोलेका भिडियोहरू त्यतिखेरका यति अरब आउँछ, यति खरब आउँछ, हाम्रो राजस्व यति हुन्छ भनेर
वार्षिक 1 खर्ब 21 अरब रुपियाँ आउने भनेको आज 30 वर्ष भएछ।
रुपियाँ आउँछ भनेको होइन, त्यो रकम कसले चलाएको छ, कहाँ छ थाहा छैन, त्यो थाहा छैन
पत्रकार सम्मेलनै गरेका थिए अरे अग्रजहरूले भन्ने गरेछन्, यहाँहरूलाई पनि थाहा होला, पत्रकार सम्मेलन गरेरै भनेका थिए अरे।
है।
अझ गाँजा खाएको के कुरा पनि आएको आउँछ।
हो, हामीले गाँजा खाएका थियौँ जतिखेर महाकालीको विषयमा कुराकानी गरिरहेका थियौँ भन्ने कुरोमा। त्यसैले गर्दाखेरि उहाँले यो बोलेका शब्दहरू, यी चिजहरू आज पनि स्मरण योग्य छ।
तपाईँ
अब जान्छु तपाईँसँग यही कुरामा, वर्तमान प्रधानमन्त्री अघिल्लोपल्ट प्रधानमन्त्री हुँदाखेरि लिपुले कालापानी लिम्पुवाधुरा यो हाम्रो भूभाग हो भनेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको कक्षाको किताबमा छापिएको थियो। त्यो रातौँ रात किन रोकियो?
गायब गरियो नि
ए, त्यो किन रोकियो? कसका स्वार्थमा रोकियो? किन छापियो अनि किन देखाइएन, किन पढाइएन? हामीहरूसँग यो चिजमा यो
प्रधानमन्त्री केपी ओलीको यो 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 एउटा चरित्र।
हो, यो एउटा पक्ष हो। त्यसैले गर्दाखेरि आज पनि हामी भनिरहेका छौँ, आज त्यो महाकालीको भूभाग भारतको लागि किन चाहियो त भन्दाखेरि भारतीय जो हिन्दू धर्मावलम्बीहरू छन्, जो वैदिक सनातनीहरू छन्, उनीहरूको लागिलाई मानसरोवर जानका लागि एउटा ठुलो बाटो चाहियो। एउटा इतिहास यसले देखाउँछ होइन।
चाइनाको के स्वार्थ यसमा?
अब चाइनालाई सबैभन्दा बढी व्यापार गर्नु पर्यो, चाइनालाई सामान बेच्नु पर्यो।
भनेपछि नेपाल जाओस् भाँडमा, भारतको जनसङ्ख्या बाक्लो छ, हामीले सिधै भारतसँग व्यापार गऱ्यो भने चाइना धनी हुन्छ, त्यस कारणले नेपाल जाओस् भाँडमा।
हो हो हो, चाइनाको त्यति मात्रै स्वार्थ हो, उसलाई आफ्नो व्यापारको कुरो छ, उसलाई राजनीतिसँग छिमेकी राष्ट्रहरूसँगको सम्बन्धहरूदेखि लगायतका अरू कुराहरू छैन। खैर, चाइनाका लागिलाई नेपाल एउटा सिङ्गो ढाल बनेर बसिदिएको छ, जसका सुरक्षाका लागिलाई नेपालको भूमिका उसको लागि कम छैन।
भारतकै लागि पनि ढाल बनेको छ नि नेपाल।
भारतका लागिलाई ढाल बनेर बसेको छ। भारत आफ्नो सुरक्षा गर्नका लागिलाई ऊ कहिले पाकिस्तानबाट थ्रेट भयो भन्छ, कहिले बङ्गलादेशबाट भन्छ, कहिले म्यानमारबाट भन्छ, कहिले कहाँबाट भन्छ। यी सम्पूर्ण कुराहरूको लागिलाई नेपाल काहीँ न काहीँ उसको लागिलाई ढाल बनेर बसिदिएको छ। त्यो
सबैभन्दा ठुलो खतरा भएपछि नेपालका गोर्खा सेना खटाएर जहिले पनि नेपाललाई के अरे आफ्नो देशलाई सुरक्षित राखेको छ नि।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, हिजो इन्दिरा गान्धीलाई मारिरहँदाखेरि, गोली हानिरहँदाखेरि त्यसको काउन्टर गर्ने मान्छे त गोर्खाली नै थियो नि। यो त इतिहास हो नि।
त्यसो त तपाईँको अमेरिकन राष्ट्र
आज उसको कुनै पनि लडाइँमा लडाइँ लड्न जानु पर्यो भने हाम्रा गोर्खाली दाजुभाइहरू अगाडि फर्स्ट लाइनमा बसेका हुन्छन्। उसले हामीहरूलाई भोको छ भनेर पेटको लागिलाई जागिर दिएको हो र उसको देशको बोर्डर रक्षा गर्नका लागि दिएको जागिर हो नि। अब तपाईँलाई म जान्छु, 2040-41 सालमा नेपालमा एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको नाम मन्जुर ओल्ड भन्ने थियो। उहाँ पनि पत्रकारितामा हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न।
मन्जुर वर्ल्ड,
उहाँले नेपालमा भारतीयहरूलाई वर्क पर्मिट लागू गर्नुपर्छ भनेर त्यतिखेर आवाज उठाउनु भएको थियो। त्यतिखेर त्यो वर्क पर्मिट लागू गर्नुपर्छ, होइन भने भारतीयहरूको कारणले नेपाल सिद्धिन्छ, राजनीतिक रूपबाट सिद्धिन्छ, आर्थिक रूपबाट सिद्धिन्छ, सामाजिक रूपबाट सिद्धिन्छ, अथवा यावत चिजहरू सिद्धिन्छ, हाम्रो देश देश रहँदैन भनेर उहाँले यो अभियान चलाउनु भएको थियो।
मन्जुर वर्ल्डले।
मन्जुर ओल्डले
मन्जुर वर्ल्ड जस्ता साहसिक र दूरदर्शी पत्रकार वा नेता पनि थिए है नेपालमा।
थिए। मन्जुर ओल्डसँग मेरो धेरैपल्ट भेटघाट भएको छ, मलाई सम्झना छ। उहाँले राष्ट्रिय समाज सुधार संस्था भन्ने संस्थाको जन्म दिनुभएको थियो। त्यो संस्थाका नामबाट नेपालमा रहेका भारतीयहरू अथवा कुनै पनि तेस्रो देशका नागरिकहरूलाई ऊ दिनुपर्छ, वर्क पर्मिट लागू गर्नुपर्छ, यिनीहरूलाई त्यत्तिकै काम गर्न दिनु हुँदैन भन्ने उहाँको मूलभूत थिम थियो।
कस्तो महत्त्वपूर्ण कुरा गरेर जानुभएछ। आखिर आज आएर त त्यो सबै उहाँले भनेको खतरा त तपाईँको देखिरहेको छ, फ्रन्टमा आइसकेको छ।
होइन, तपाईँलाई म यो कुरोको त म अझ आज मेरो समय अलिकति अभाव रह्यो, म डिटेलमा दिन सक्छु। नेपाललाई तपाईँ एउटा मार्गबाट दुई कितामा छिट्याइदिनुहोस्, डिभाइड गरेर हेर्नुहोस्, त्यसलाई भन्छौँ हामी महेन्द्र राजमार्ग। महेन्द्र राजमार्गदेखि दक्षिण जानुभयो भनेदेखि नेपालको तराईको भूभागलाई मात्रै समेट्छ भने त्यो बाटोदेखि उत्तरतिर लाग्नुभयो भने भित्री मधेस अथवा पहाडी मुलुकतिर तपाईँ पुग्नुहुन्छ। तपाईँ पहाडी मुलुकतिर जाँदाखेरिको अवस्थामा पनि गाउँ गाउँमा जानुभयो भने तपाईँले बिएससी टिचर भेट्नुहुन्छ अथवा अरू साइन्सका टिचरहरू भेट्नुहुन्छ।
अहिले पनि छन् त्यो म्याथका टिचरहरू
ती मानिसहरू, धेरै मानिसहरू म्याथका टिचरहरू, ती चाहिँ धेरै मानिसहरू भारतीय मूलका मानिसहरू हुनुहुन्छ, भारतबाट आउनुभएको हुनुहुन्छ, हुनुहुन्थ्यो है, हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
अहिले त अब म धेरै हिँड्न पनि छोडिसकेको छु, म देशमा त्यो दौडामा पनि छुइनँ। म 46भन्दा अगाडि नेपालका गाउँ धेरै ठाउँमा घुम्दाखेरि भेट्थेँ। उहाँहरू भारतबाट आएर यहाँ पढाउने ओर्ने गर्नुभयो त्यस किसिमका शिक्षा। तपाईँ अहिले पनि जानुभयो भने नापीमा धेरै मानिसहरू तराई मूलका हुनुहुन्छ। तराई मूल भनेको नेपाल हो, तराईलाई म नेपालभन्दा बाहिर, तर तराईको नागरिकताबाट पनि अलिकति भारत एउटा। अहिले मैले तपाईँलाई दिने डाटा भनेको अर्को पनि हो, नेपालको नागरिकहरूको जनसङ्ख्या विभाग, तथ्याङ्क विभागले डाटा निकालेको 2 करोड 90 लाख जनसङ्ख्या जुन छ त्यसमा झन्डै झन्डै 1 करोड नागरिक त विदेश गइसके। नेपालमा जम्मा नागरिक चाहिँ कति छन् त? मलाई बुझाइदिनु। यदि 50-60 लाखै नागरिक काठमाडौँ उपत्यकाभित्र यदि छन् भने बाहिरका परदेश त शून्य बराबर होइन र? कि के
होइन, म महाकालीमै आज तपाईँसँग लामो गर्ने र त्यो केही सठिक कुराहरूमा तपाईँका पनि विचारहरूलाई अगाडि लाने कुराहरू छु। अब वार्षिक 1 खर्ब 21 अरब रुपियाँ नेपाललाई आउँछ भनेर प्रेसमिट गरे, अझ गाँजा खाएको कुरा पनि निकाले।
हो?
हामीले के गाँजा खाएर गरे हो र सोची सम्झी बुझेर गरेको? वार्षिक 1 खरब 21 अरब नेपाललाई आउने भयो। नेपाल त अब अर्काले दिएको यो सहयोगले नै धनी हुने भयो, अब कामै नगरी खान पाउने भए। यी नेताहरूले त पहिले पहिले राजाहरूको स्विजरल्यान्डमा राखेको सम्पत्ति नेपाल भित्र्याउँदाखेरि त्यो सम्पत्तिमा पर व्यक्ति हो कि पर परिवार 4 लाख रुपियाँ दामासाही पर्छ भनेर पनि हावा फैलाएका थिए।
4 लाख मात्रै होइन, तपाईँले 4 लाख त्यतिखेर 4 बिघा भन्ने पनि थियो, 4 बिघा खेत, 4 तोला सुन। अहिले भर्खर संसदमा यदा कदा छलफलमा आएको छ अरे भन्ने कुरो आएको छ, बहुविवाह अथवा 4 श्रीमती, यही हो नि होइन?
यो गराउने भनेको थिए उनीहरूले,
यो उनीहरूको हौवा थियो। 2048 को आम निर्वाचनको बेलामा निकालिएको ठुलो हो हल्ला मचिएको विषयवस्तु यो हो है, जित्नको लागि।
मचाएका थिए यिनीहरूले नेपाली जनताको विश्वास जित्नको लागि भनेर त त्यही त वार्षिक 1 खर्ब 21 अरब रुपियाँ पैसा जोड्ने भने आज 30 वर्ष भयो, यो 36 खरबभन्दा बढी पैसा नेपाल भित्रिनु पर्थ्यो।
त्यसले गर्दा
कहाँ गयो त्यो पैसा?
यो चाहिँ दुर्गा प्रसाईलाई सोध्नुपर्छ, उनीहरूले निकाल्छन् कतैबाट डाटा, उनको डाटामा काहीँ न काहीँ कुरोहरू आउला।
होइन, भीम आचार्य काकाले पनि यो
भीम आचार्य होइन, भीम उपाध्याय।
यो स्ट्याटसले भीम उपाध्यायले पनि यो हिजो लेखेको मैले स्ट्याटस
होइन, भीम उपाध्यायले लेख्नु भएको हुन्छ, म पनि उहाँको हेर्छु, उहाँका पनि केही न केही इन्फर्मेसनहरू बडो सटिक, बडो राम्रो, बडो राम्रोसितले उहाँले निकाल्नुहुन्छ।
होइन, अहिलेका प्रधानमन्त्रीले र हुनेवाला प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीहरूले बोलेको कुरा नि त पटक पटक देशको प्रधानमन्त्री भयो नि त यिनीहरू।
होइन, यो सत्य हो। यो कुरोमा हामीहरूको अहिले पनि त्यो डकुमेन्ट खोज्यो भने
अनि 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 कि त यिनीहरू ठग हुन्, यिनीहरू प्रधानमन्त्री भए बापतै उल्टो कारवाही गर्नु पऱ्यो, होइन भने यिनीहरूले बोलेको बोली त पुरा हुनु पऱ्यो नि।
होइन, यो संसारमा यी मात्रै देशका नागरिकका नेताहरू हुन् जो संसारमा कहीँ पनि बोलेको कुरो पुरा गर्नु पर्दैन, जे जस्तो बोल्ने पनि हुन्छ।
5 खरबबाट गणतन्त्र आएपछि आज 28 खरब ऋण पुऱ्याए, करिब करिब 28 खरब।
हो हो,
अनि वार्षिक 1 अरब 1 खरब 21 अरब आउने भनेको त 36 खरबको हिसाब देखाइरहेको छैन।
त्यो बेकारका कुरा हो। त्यो कुनै पनि चिजहरू आउनेवाला छैन। यदि आउँथ्यो त्यो हुन्थ्यो, रहन्थ्यो भनेदेखि हामीले
अन्त सम्झौता के को लागि भयो त? जस्तै नेपालले लियो कि पायो के त्यो?
सम्झौता धोकाको लागिलाई भयो, नेपाली जनताका धोकाका लागिलाई, अन्धकारको कालकोठरीका लागिलाई, नेपाली जनतालाई गुमराह बनाउनका लागिलाई, नेपाली जनताका श्रम लगेर अर्को देशमा बेच्नका लागिलाई, नेपाली जनताको रगतलाई पसिना बनाएर बगाउनका लागिलाई भयो।
नभए त के फाइदा त? जस्तै नेपालले भूभाग गुमायो, आज दावा गर्न सकिरहेको छैन, सामान्य वक्तव्यबाजीमा यिनीहरूले आफ्नो समय खर्च गरिरहेछन्।
वक्तव्यबाजी पनि आधिकारिक रूपबाट आएको छ र।
युएनमा जान सकिन्थ्यो, अन्तर्राष्ट्रिय अदालत जान सकिन्थ्यो, प्रोटेस्ट गर्ने ठाउँ त धेरै छ नि नेपालले।
अनि तपाईँले यो भनिरहँदाखेरि किन बिर्सिनुभयो कि नेपालको चुच्चे नक्सालाई नेपालको संसदले पूर्ण अत्यधिक बहुमत एकजनाले पनि विरोध नगरिकन पारित गरेको होइन? यो संसदको औचित्य के, मलाई बुझाइदिनुहोस् न। त्यो संसदले पारित गरो, सार्वभौम संसदले पारित गरेको कुरो आज टिकाउन सकेको छैन भने यो देशको प्रधानमन्त्रीको हैसियत के, सांसदको हैसियत के?
अनि यति ठुलो दादागिरी छ भारत र चिनको, नेपाललाई नसोधी नेपालको भूभागमा उनीहरूले आफ्नो व्यापारिक नाका बनाएका छन्, बिच नेपालबाट चिरेर होइन बाटो बनाएका छन् हाम्रो भूभाग, जहाँका जनतालाई अहिले गएर सोध्यो भने हामी नेपाली हौँ, तर अहिले भोग चलन शासन मात्रै भारतले गरेको, हामी यो हैसियत बनाउने भए मात्रै यहाँ आओ नभए नआओ, हामीलाई अझ अप्ठ्यारो पर्छ भन्ने दुःख गुनासो गर्छन्।
हो हो हो,
यी काठमाडौँमा पनि छन् नि त कति त, होइन?
छन् छन्
यो अवस्था छ। अनि के उपलब्धि हासिल गर्न नेपालका सम्मान्य प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, त्यसपछि लगतै भारत जाँदै हुनुहुन्छ त?
त्यही क्षेत्रका मानिसले केही अर्थ छैन। अहिलेको बालवाला प्रधानमन्त्रीलाई वर्षौँ दिनसम्म भारतले नबोलाएर हिंता बोध राखिदिएको होइन र? केही छ भन्नु उहाँलाई?
भारतले नबोलाउँदामा नेपालको प्रधानमन्त्रीले हिंताबोध किन हुनु पर्यो?
अनि पटक पटक मलाई बोलाइदेऊ भनेर आग्रह गर्दाखेरि नबोलाइदिएपछि के गर्ने? म तपाईँको दैलामा आएको छु, मलाई माथि बोलाउनु भएन तपाईँले भने
त्यो त 5-7 पटकै राष्ट्रपति परराष्ट्र मन्त्री गएर त्यो हारगुहार गरेको त पटक।
होइन, त्यो गर्नुभयो त कसका लागि? प्रधानमन्त्रीका लागि होइन, प्रधानमन्त्रीको लागि उहाँले हारगुहार गर्नुभयो, उहाँको हारगुहार सुनवाई भएन, अर्थ त यही नै हो। के रहेर
अनि के त कुनै आधारहरू छन् तपाईँको यसै विषयलाई लिएर सुगौली सन्धिसम्म मान्छेले तपाईँको बाहिर झिक्न थालेका छन्। अब मात्र लिम्पियाधुरा लिपुलेख होइन, अब ग्रेटर नेपालको आवाजहरू उठ्न थालेछ नेपालमा।
होइन, ग्रेटर नेपालको आवाज उठिरहेका छन्, हिजो पनि उठेका थिए, आज पनि उठिरहेका छन्, आज पनि जीवन्त छ। तपाईँ एउटा कुरो के त भन्दाखेरि पनि भारतसँगको सिमानाको विषयवस्तुमा नेपालसँग मात्रै उसको झगडा होइन, उसका छिमेकी राष्ट्र सबैजनासँग झगडा हो,
पाकिस्तानसँग त आए दिन लडाइँ नै भइरहेछ, चाइनासँग लडाइँ भइरहेछ,
लडाइँ भयो। त्यति मात्रै होइन, चिनसँग पनि पोहोर मात्रै लद्दाखमा त लडाइँ भिडन्त त भएकै हो।
कति सेना नै मारे नि उनीहरूको सेनानीहरू
त्यसले गर्दाखेरि उहाँहरू त्यहाँबाट बहादुरीताका साथ हारेर फर्किएको त हो नि भारत, चाहे पाकिस्तानसँग होस्, चाहे चिनसँग होस्, चाहे बङ्गलादेशसँग होस्, चाहे म्यानमारसँग होस्।
हो त चाइना। बङ्गलादेशसँग पनि त तपाईँको भूभागको हिसाबले हुँदाखेरि बङ्गलादेशले दाबी गरे भन्दा बढी भूभाग दिन बाध्य भयो अरे भारत।
होइन, आज भुटानसँग पनि उहाँहरू हारिरहनु भएको हुनुहुन्छ। रणनीतिक रूपबाट भुटानसँग भारतले के लडाइँ जितेको छ?
अनि भारतले खोजेको के त? जस्तै तपाईँको विश्वको सबै राष्ट्रहरू प्रायः जसो देशहरू उसको दुश्मन जस्तो देखिन्छ हेर्दाखेरि, सबैसँग उनको त्यति राम्रो सम्बन्ध नभएको देखिन्छ। अनि एउटै देश जो सबैभन्दा घनिष्ठ मित्र छ नेपाल, नेपाललाई चाहिँ यो प्रकारको ज्यादती गरिरहेछ। खुसी के मिल्छ यसमा? व्यापारिक नाका सम्झौता गरेरै त्यो एक्सपोर्ट इम्पोर्टमा नेपाललाई केही ट्याक्स तिरेर ल यो गरौँ भनेर पनि त सम्झौता गर्न सक्ला नि त।
सकिन्थ्यो हो। त्यसको जवाफ आज डोनाल्ड ट्रम्पले अमेरिकाबाट भारतलाई दिएका छन्, 50% तँलाई भन्सार लगाउँछु। हामीले वा क्या बात भन्नु परेन, यही होइन।
भारतको यही रवैयाहरू यही कुरो थाहा पाएरै अमेरिकाले
आखिरी उनले यो चिज त भोग्नु पर्यो, उनले यो चिज भोग्नु पर्यो।
नेपालका प्रधानमन्त्रीले हिजो भारत र पाकिस्तानको लडाइँ भइरहेको बेलामा मैले वार्ता गरेर मिलाइदिएको थिएँ भनेर भन्दाखेरि आज कुन मुखले भनिरहनु भएको हुनुहुन्छ? आफ्नो भूभाग गुमाइरहँदाखेरि के भनिरहनु भएको हुनुहुन्छ?
ए हिजो भारत र
पाकिस्तानको लडाइँ उहाँले बोल्नु भएन।
केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले मेरो कारणले मैले मिलाइदिएँ
होइन, मैले पनि कुनै न कुनै रूपबाट वार्ताको लागिलाई भूमिका खेलेको थिएँ भन्नुभयो।
भन्नुभयो। आफ्नै भूभागको लागि के के भूमिका खेल्छन् अरू?
के भूमिका रह्यो? प्रश्न त त्यो हो, यो त सत्य हो नि। हामी व्यक्तिगत रूपबाट कसैसँग आक्षेप लगाउनु, नेपाली भूभागलाई जोगाउनको लागिलाई नेपाली नागरिकको जिरोदेखि प्रधानमन्त्री राष्ट्रपतिसम्म एकमत हुनुपर्छ, यसमा कहीँ दुई मत छैन।
अनि के मुख लिएर, जस्तै के मुख लिएर, हजुर
एउटै ढिक्का हुनुपर्छ, त्यसमा कहीँ अन्यथा छैन।
जनता पनि एक हुनु पर्यो नि, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू,
जनता पनि एक हुनुपर्छ। को राष्ट्रपति को प्रधानमन्त्री थाहा छैन, सब एक हो।
जनता सबै एक हुनु पर्यो।
नेपालीका नाममा नेपालका नारामा एक ठाउँमा आउनुपर्छ। तर दुर्भाग्य के छ त? आजको परिणाम हाम्रो के हो
त्यो त यतिको बावजुद अनि के मुख हेरेर अब चाइना वा इन्डिया प्रधानमन्त्रीकै हैसियतमा भ्रमणमा जानुहुन्छ त सामान्य
मलाई थाहा छैन, कुनै अर्थ छैन।
के छ तपाईँको प्रधानमन्त्रीलाई सन्देश?
होइन, प्रधानमन्त्रीले त्यहाँ गएर केही गर्न सक्नुहुन्छ, केही हुन्छ, केही रहन्छ भन्ने कुरोमा एउटा फोटो खिचेर आउनु बाहेक अरू केही पनि माने राख्दैन, केही पनि अर्थ छैन।
फोटो खिचेर राख्ने अनि उपहार ल्याउने होला नि त।
होइन, उपहार के दिने र त्यो उपहार उहाँले प्रयोग केमा गर्ने?
अब प्रचण्डले मुरा भैँसी लिएर आउनु, अहिले कुकुर र तपाईँको घोडाको कुरा आइरहेछ,
होइन, अब स्वीकार्नु, त्यो स्वीकार्नुभन्दा बाहेक उहाँहरूसँगको खैरियत अरू रहेन रहेछ। त्यसैले उहाँहरू राजनीतिज्ञ हुनु भएन, त्यसैले उहाँहरू राजनीतिज्ञ रहनु भएन।
उता त्यत्रो विवाद चलिरहेको छ, यहाँ आफ्नै कुर्सी विद्यादेवी भण्डारीसँग टकरावमा अर्को तनावमा छन्, अनि इम्बोस नम्बरले फेरि जनता आन्दोलित बनाएको छ।
होइन, इम्बोस नम्बरको विषयवस्तु भनेको राज्यले म हरेक गाडीहरूको अथवा हरेक चिजहरूको लागिलाई म व्यवस्थित गर्छु, व्यवस्थापन गर्छु भन्नु राज्यले आफ्नो हिसाबले त्यसको आवश्यकता अनुसार नयाँ नयाँ परिमार्जन गर्दै लानु त ठिकै हो। तर राज्यले बनाएको त्यो इम्बोस नम्बर पढ्न सक्ने नागरिक चाहिँ देशमा कति छन्? त्यो त काहीँ गाडी दुर्घटना भयो भने त्यसको उजुर गर्नको लागि त्यो नम्बर पढेर सरकारलाई उजुर गर्न, पुलिसलाई उजुर गर्न सक्ने क्षमताका नागरिक कति छन्? त्यो कुरोको हेक्का छ।
होइन, अब इम्बोस नम्बर विश्वका धेरै देशहरूमा लागू भएको छ, नेपालमा पनि लागू क्रम स्थानीय भाषामा भएको छ।
स्थानीय भाषामा भएको छ, तर नेपालमा नेपालीले बुझ्न नसक्ने भाषामा किन गर्नु पर्यो? म काठमाडौँ,
अब यहाँ 200-300 नम्बर प्लेट टाँसिराख्नेहरूले अब 2600देखि 5000सम्म तिर्नुपर्ने जस्तो कुरा सुनेको छ।
त्यो त कमिसनको खेल हो, भ्रष्टाचारको अर्को कारण हो।
अब 1 करोड जति सवारी साधन नेपालमा गुड्दो रहेछन्, चल्दो रहेछन्। यातायातका साथीहरूसँग कुरा गरेको थिएँ मैले। त्यो इन्टु तपाईँले 3000 मात्रै जोड्नुभयो भने लगभग 30 अरब त यहीँ घोटाला देखिन्छ।
हो, त्यो घोटालाका लागि, आर्थिक पापिष्ट कामको लागि गरिएको न हो,
जनताको त 30 अरब त डुब्यो नि त।
डुबो
जुन एज it is number थियो त्यो तत्काल फालेर यो नम्बर लाउनु पर्यो। 30 अरब त नेपाली जनताको त डुब्यो नि,
हो। त्यो नम्बर लगाउने बित्तिकै त्यसले दिने सुरक्षा चाहिँ के छ? केही छ? केही पनि छैन।
केही पनि छैन। त्यसै कसैलाई सनक चढ्यो, इम्बोस नम्बर भन्दै लगाइदियो।
लगाइदियो, लगाइदियो, त्यसले गर्दा कुनै अर्थ छैन। यसको लागिलाई मैले पनि हेरेँ, केही व्यवसायीहरूले एउटा कुरो उठाउनु भएको हुनुहुन्छ, त्यो के हो त भन्दाखेरि हामी लगाउँदैनौँ, लगाउँदैनौँ होइनौँ।
हजुर,
सडकमा सबै गाडी त्यो इम्बोस नम्बर नलगाउने जति एकैचोटि सडकमा आएर त्यो गाडी रोकिदिनुहोस् त, यो सरकार कहाँ जाँदो रहेछ हेरौँ त।
त्यही त, त्यत्रो त्यो कम्तीमा 60 लाख गाडी त प्रत्यक्ष कुद्छन् अरे नेपालमा।
त्यति गाडी छन्, 10,000 गाडी मात्रै काठमाडौँमा सडकमा निकालेर बाटामा छोडिदिनुहोस्, छोडिदिनुहोस्, नकुदाउनुहोस्। यो सरकार घुँडा टेक्छै टेक्दैन, म पनि हेर्छु। 10,000 गाडी काठमाडौँको रिङ रोडमा वरिपरि थुनिदिनुहोस् त, कति बेर कुद्दो रहेछन् गाडी? नकुद्ने कसको? सरकारको होइन। घुँडा टेकाउँदा हरेक आन्दोलनहरू, एकपल्ट पशुपतिको आर्यघाटमा घाटे बाहुनहरूले आन्दोलन गरे, घाटे बाहुनले सडकमा मान्छे कुट्दै हिँडेनन्, उनीहरूले खालि घाटामा लास जलाउन लिएर आएको, लास जलाउँदैनौँ भने। कोरियामा एकताली मजदुरहरूले आन्दोलन गरे, देब्रे खुट्टाको मात्रै जुत्ता बनाउँछौँ, दाहिने खुट्टाको बनाउँदैनौँ भनेर भने। आन्दोलनको प्रकार भिन्दा भिन्दै हुन्छ, कुट्नै पर्छ, मार्नै पर्छ, रगतै बग्नुपर्छ, त्यो मेरो भनाइ होइन। म हिंसालाई विश्वास गर्दिनँ। इम्बोस नम्बरबाट जसलाई बाधा विरोध परेको छ ती मित्रहरूले एकपल्ट आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्। हामी सडकमा हाम्रा गाडी लगेर आज दिनभर सडकमा राखिदिन्छौँ, ल लैजा, किन जेल जाने, 6 महिना थुन्छौँ भनेर भन्छ सरकार। जनता भनेको यिनीहरूको नोकर हो, दास हो, हली हो यिनीहरूको, कमारो हो यिनीहरूको।
जतिखेर मन लाग्यो उनीहरूलाई सत्तामा पुर्याउनलाई भर्याङ बनाउने यिनै मजदुर होइनन्।
हामीले भनेको मानिनुहोस् भने 6 महिना थुन्छ।
सुनिदिन्छु, असोज 1, अहिले असोज 1 गतेलाई संशोधन गरे डेट। म भन्छु असोज 1 गतेलाई होइन, पूर्ण रूपबाट पूर्ण विराम लगाउनुपर्छ। त्यसका लागि एउटा आन्दोलन एक दिन
यहाँ त अब स्थानीय भाषा भन्नु नेपाली भाषामा पनि गर्दाखेरि देशलाई घाटा हुन्छ भन्ने खालको समाचारहरू आउन थाल्नु हुँदैन।
होइन, उहाँहरूले बोलेको, सम्बन्धित मन्त्रीले बोल्नुभयो। म भन्छु ती यातायात व्यवसायीहरूलाई तपाईँहरूलाई म आह्वान गर्छु, 2 घन्टा मात्रै काठमाडौँको रिङ रोडदेखि लिएर गएर तपाईँहरू सम्पूर्ण ठाउँमा बन्द गरिदिनुहोस् त। जो जहाँ हुनुहुन्छ कहीँ आउनु पर्दैन,
जहाँ हुनुहुन्छ ती बसिदिनुहोस् सडकमा आएर।
ती बसिदिनुहोस् त। त्यो गाडी लिएर आएर सडकमा राखिदिनुहोस् त, के गर्दो रहेछ सरकारले?
24 घन्टामा घुँडा टेक्छन् यिनीहरू।
जान्छन् कहाँ यिनीहरू? यिनीहरू नै होइनन् गाडी साइरन बजाएर एउटा मन्त्रीका लागि 20वटा गाडी कुदाउनु पर्ने, ठप्प बनाइदिनुहोस् त त्यो। यिनीहरू पैदल हिँड्न थाल्नु त।
निर्णय एउटाले गर्ने, साथ साथ सबैले दिने के हो यो? कि सबैलाई यो भागभन्डा जान्छ यो कमिसनको बाबा?
नेपालमा राजनीतिक दलहरू प्रकार छैन क्या, राजनीतिक दल एउटै छ, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, चाहे रासोपाई भन्नुहोस्, यी सबै एउटै हुन्, एउटै बाउका सन्तान जस्ता हुन् यिनीहरू। यिनीहरू बाँडेर आफ्नो कमिसन लिन्छन्, त्यसका लागि कोही कठिन छैन।
नागरिकता बोकेर हिँडेछ, त्यसमा तपाईँको परिचय आएन, अब राष्ट्रिय परिचय पत्र भनेका छन् फेरि।
होइन, नागरिकता बोकेर हिँडेका छन्। नागरिकता भनेको मेरा बाले त्यसैलाई पत्याउनु भयो, मेरा हजुरबाले त्यसैलाई पत्याउनु भयो, मेरा हजुरबाका बाले त्यसलाई पत्याउनु भयो, त्यो अहिलेसम्म जीवन्त रह्यो। हामीले कहिले भनेका छौँ नागरिकता बोकेको भरबाट भिसामा स्टिकर लगाइदेऊ, हामी तिम्रो देश जान्छौँ। जब हामी अर्काको देश जान्छौँ भने पासपोर्ट बोक्छौँ, पासपोर्ट लिनको लागि नागरिकता आधार हुन्छ। तर अहिले अब त्यो होइन, राष्ट्रिय परिचय पत्र चाहियो। त्यो कसको स्वार्थका लागि होइन?
यसमा के खेल हो त?
यो देशै देश छैन क्या, हाम्रो अपनत्व छैन, हाम्रो स्वाभिमान छैन, हाम्रो राष्ट्रियता छैन। नागरिकतामा हिजो तपाईँले नागरिकता बनाउन जाँदाखेरि पञ्चायतकाल समयमा नागरिकता बनाउन जाँदाखेरि तपाईँले ढाका टोपी लाउनु पर्थ्यो, दुईटा कान देखिएको हुनुपर्थ्यो। आज तपाईँले नागरिकता बनाउन जानुभयो भने जस्तो सुकै फोटो भए पनि हुन्छ, तपाईँलाई परिचय हराएको छ। महिला विवाहित हो भने उसको सिँदुर हुन्थ्यो, अहिले सिँदुर लाउनु पर्दैन, लागेको छ भने पुस्नुपर्छ, पोते लाउन पाउँदैन। मैले जानेको मेरो शास्त्रले भन्छ पोते स्वास्नी मानिस यदि विवाहित हुन्, महिला दिदीबहिनीहरू विवाहित हुन्, यदि ती महिलाहरू चाहिँ दिदीबहिनीहरू श्रीमतीहरू विवाहित हुन् भनेदेखि उनीहरूको पोते त्यतिखेर मात्रै शरीरको त्यो घाँटीबाट निक्लिन्छ जतिखेर उनको श्रीमान मृत्युवरण गरेर चितामा जल्न ठिक्क परेको हुन्छ, जतिखेर उनको छातीमा एक मुठी चामल राखिदिए गरे हुन्छ, त्यतिखेर मात्रै त्यो पोते खोलिन्छ। नेपालमा अहिले तपाईँलाई परिचय पत्र नामको एउटा ढोँगी कार्ड बनाउनको लागि निकाल्नुपर्छ। भन्नुहुन्छ कहाँ छ नेपाल?
त्यो बनाएन भने तपाईँ सबै क्षेत्रबाट लगो लगो न विदेश जान पाउनुहुन्छ, न ब्याङ्क खाता खोल्न पाउनुहुन्छ, न अब नयाँ सवारी साधन किन्न पाउनुहुन्छ।
होइन, तपाईँ घरको कोठाबाट ढोकाबाट बाहिर निस्किँदाखेरि त्यो चाहिन्छ, अनि गर्ने के?
त्यो चाहिन्छ। यो के आवश्यकता थियो त यो देशलाई?
होइन, देशलाई होइन, देशलाई के चाहिएको छ सँग सरकार छैन, यो चिजै होइन।
के इन्ट्रेस्टमा गर्यो होला त यो
आर्थिक घोटाला न हो, आर्थिक अपराध न हो, अरू त के हुन्छ?
आर्थिक अपराधको लागि? भने अर्थ कुनै न कुनै शीर्षकमा यो गरौँ भनेर त्यहाँ अरबौँ खरबौँ पैसा नेपालीबाट असुल्ने, त्यसैमा जो कमिसन खाने, आफूले खाएकोभन्दा बढी कमिसन उनीहरूलाई दिने, अनि नेपालको डेटा बेच्ने।
हो हो हो, बेच्ने, त्यति मात्रै हो। हो, त्यो डेटा फेरि कसले बनाउँछ? अर्को चोर त्यहाँ छ, जो इन्टरनेट प्रदायक संस्थाहरू छन्। तपाईँहरूले हामीहरूलाई त्यहाँ पनि देखिरहनु भएको हुन्छ, एनसेलका विरुद्धमा हामी धावा बोलिरहेका छौँ। त्यो
मैले बुझेँ। अब एउटा कुरो भन्छु, जस्तै यी सबैका विकल्प के हुन सक्छन्?
यी सबैको विकल्प अन्ततोगत्वा यो व्यवस्था नै अपराधीकरण हो। व्यवस्थाको विकल्पमा सबैजना मानिस जबसम्म एक ठाउँमा एकजुट हुनुहुन्न, जबसम्म आफ्नो देश जोगाउनको लागि सबै एक ठाउँमा आउनुहुन्न, तबसम्म यसको उपाय छैन। यो व्यवस्था नै जनताको लागिलाई सुधार्ने व्यवस्था। अव्यवस्थै अव्यवस्थाको भुङ्ग्रोभित्रबाट तपाईँ व्यवस्था खोजिरहनु भएको हुनुहुन्छ।
जति कुरा हामीले अहिले उठान गर्यो सबै अव्यवस्था हो।
अव्यवस्था हो, यो व्यवस्था होइन। तपाईँ पञ्चायतकाल, मैले पञ्चायतको व्याख्या गरिरहेको होइन, तपाईँ पञ्चायतकालमा ड्राइभिङ लाइसेन्स लिएर जानुभयो भने तपाईँलाई पञ्चायतकालमा राजस्व तिरेको रसिद दिएको एक घन्टाभित्रमा त्यहाँको एसपीले हस्ताक्षर गरेर त्यो निर्णय गरेर तपाईँलाई लाइसेन्स रिन्यू गरेर कागज दिन्थे। तपाईँ अहिले म 5 वर्ष भयो मैले लाइसेन्स पाएको छैन, रिन्यू गर्न दिएको, रसिद काटेर रसिदको भरमा मोटरसाइकल चलाउँछु। अनि यो व्यवस्था हो कि अव्यवस्था हो? पञ्चायतकालमा यतिजना मान्छे यो क्याम्पसबाट पढेर निस्किँदैछन्, यिनीहरूलाई भोलि यहाँनिर लगेर रोजगारी दिनुपर्छ भनेर पञ्चवर्षीय नीति आउँथ्यो, आउँदो 5 वर्षका लागि प्लानिङ हुन्थ्यो। अहिले यो देशमा तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस्, पञ्चवर्षीय नीति त्यहाँ छ, घुवा घुवा मान्छे रोएर चाहिँ त्यहाँबाट बिदा भएर गएको छ।
दिनकै 3000, 3500, 4000 मान्छे उडेर छ।
त्यो उडेको एउटा पक्ष हो। तपाईँ त्यो डिपार्चरमा गएर हेर्नुभयो, एराइभलमा गएर हेर्नुहोस्, लास रातो बाकसमा आइरहेको छ, आर्यघाटमा गएर हेर्नुहोस् त्यो हालत छ। अनि तपाईँ यो समाचार पढिरहनु भएको हुनुहुन्छ अहिले कि दुबई र कतारमा यति हजार मान्छे त्यहाँ चाहिँ जेलमा छन् भनेर भनेको छ, ब्लड मनी चाहियो भनेर भनेका छन्। अब हेर्नुहोस् त, नेपालमा आफ्ना बाउ आमाको पुस्तौनी सम्पत्ति बेचेर घरबार विहीन बनाएर यिनीहरूलाई जोगी बनाएर उहाँ शङ्ख फुक्न लगिन्छ।
अव्यवस्थै अव्यवस्थाको
को जड यो व्यवस्था हो।
हुन्छ। सुभाष सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्।